भारतमा लोकसभा निर्वाचन आजबाट सुरु हुँदै तेस्रो पटक प्रधानमन्त्री बन्ने नरेन्द्र मोदीको लक्ष्य सत्तामा फर्किने भारतीय कंग्रेसको योजना। नेपाली कंग्रेसका सांसद दीपक खड्काले 15 वर्षदेखि कब्जा गरेको स्काउटको जग्गा प्रशासनको नियन्त्रणमा, 6 करोडभन्दा बढी भाडा असुल्न भने बाँकी। सुदूरपश्चिम प्रदेशमा एमाले आफ्नो अडान छाडेपछि एकीकृत समाजवादीका दीर्घ सोडारी मुख्यमन्त्रीमा नियुक्त, प्रदेश सरकारमा तत्काल सहभागी नहुने एमालेको भनाई। युक्रेनी राष्ट्रपति जेलेन्स्कीको हत्या योजना बनाएको आरोपमा पोल्यान्डमा एकजना पक्राउ, रुसी गुप्तचरलाई जेलेन्स्कीबारे सूचना दिने गरेको खुलासा। र एसिसी प्रिमियर कप 2020 क्रिकेटको सेमी फाइनलमा नेपालले आज परम्परागत प्रतिद्वन्द्वी युएईसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारतमा आजबाट लोकसभा चुनाव हुँदैछ। झन्डै 97 करोड मतदाताले भारतीय संसदको तल्लो सदन लोकसभाका 543 सिटका लागि मतदान गर्न पाउनेछन्। 7 चरणमा हुने भारतको निर्वाचनमा भारतीय जनता पार्टी भाजपा र भारतीय राष्ट्रिय कङ्ग्रेसले गठबन्धन बनाएर प्रतिस्पर्धा गर्दैछन्। वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी लगातार तेस्रो पटक प्रधानमन्त्री हुने अभियानमा छन् भने भारतीय राष्ट्रिय कङ्ग्रेस सत्तामा फर्किने लक्ष्यमा छ।
विगतमा 5 दशकभन्दा बढी समय भारतमा शासन गरेको भारतीय कंग्रेससँग पछिल्ला वर्षहरूमा शासन सत्ता चलाइरहेको सत्तारूढ भारतीय जनता पार्टी भाजपाबीच मुख्य प्रतिस्पर्धा हुने लोकसभामा निर्वाचनमा दुवै पार्टीले गठबन्धन बनाएका छन्। भारतीय जनता पार्टीको नेतृत्वमा रहेको एनडीएमा National People's Party, Janata Dal United, Shiv Sena, Rashtriya Lok Dal सहितका साना ठूला दलहरू आबद्ध छन्। भारतीय कंग्रेसले नेतृत्व गरेको इन्डिया गठबन्धनमा लालु प्रसाद यादवको राष्ट्रिय जनता दल, अखिलेश यादवको समाजवादी पार्टी, अरविन्द केजरीवाल नेतृत्वको आम आदमी पार्टी लगायत दलहरू सामेल भएका छन्। ममता बनर्जीको तृणमूल कंग्रेस, मायावतीको बहुजन समाज पार्टी र बिजु जनता दल भने गठबन्धनमा आबद्ध भएका छैनन्। सन् 2014मा पहिलो पटक प्रधानमन्त्री बनेका नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री हुने दौडमा छन्। 73 वर्षीय मोदी भारतको इतिहासमा सबैभन्दा लोकप्रिय र राजनीतिक ध्रुवीकरणको नेतृत्व गरेका नेता मध्येका एक हुन्। मोदीको क्रेजलाई कायम राख्दै निर्वाचन जित्ने लक्ष्य राखेको भाजपाले घोषणा पत्र मार्फत लोकप्रिय कार्यक्रम अघि सारेको छ। घोषणा पत्र सार्वजनिक गर्ने क्रममा प्रधानमन्त्री मोदीले भने,
इस संकल्प पत्र में एक तरफ हमने कई सारे इंफ्रास्ट्रक्चर निर्माण से बड़ी संख्या में रोजगार बनाने की बात की है, दूसरी तरफ हम स्टार्टअप और ग्लोबल सेंटर्स को बढ़ावा देकर हाई वैल्यू सर्विसेज पर भी ध्यान देने जा रहे हैं। मोदी की गारंटी है कि मुफ्त राशन की योजना आने वाले 5 साल तक जारी रहेगी। मोदी की गारंटी है कि जन औषधि केंद्रों पर 80% डिस्काउंट के साथ सस्ती दवाएं मिलती रहेगी। भाजपा सरकार ने गरीबों को 4 करोड़ पक्के घर बनाकर दिए हैं। 3 करोड़ और घर बनाने का संकल्प लेकर के आगे बढ़ेंगे।
मोदी नेतृत्वको गठबन्धनको सामना गर्दै सत्तामा फर्किने योजना बनाएको भारतीय कंग्रेसले पनि किसान र युवा पुस्ताको मुद्दालाई प्राथमिकता दिएको छ। भारतमा यतिबेला युवा बेरोजगारी दर 8.7% पुगेको बताइन्छ। विगतका निर्वाचनहरूमा जस्तै यो वर्ष पनि रोजगारी सृजना गर्ने घोषणा गरिएको छ। भारतमा 40% भन्दा बढी जनसंख्या कृषिमा निर्भर भएकाले किसानका मुद्दा चुनावी एजेन्डा बन्नु स्वाभाविक हो। भारतीय राष्ट्रिय कंग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेले घोषणापत्र सार्वजनिक गर्ने क्रममा भनेका छन्,
हर शिक्षित युवा की पहली नौकरी अप्रेंटिसशिप के साथ पक्की हो जाए, ऐसी एक गारंटी हम दे रहे हैं। किसानों की कर्ज माफी और एमएस की कानून की गारंटी भी हम देंगे। इंडस्ट्री और इंफ्रास्ट्रक्चर पर ठोस काम हम करेंगे।
दिल्लीका मुख्यमन्त्री केजरीवाल सहित तीन नेतालाई हालै भ्रष्टाचारको आरोपमा पक्राउका कारण पनि भारतको आम निर्वाचनको माहौल बढाएको छ। प्रधानमन्त्री मोदी र उनको दल भाजपाले विपक्षी विरुद्ध प्रतिशोधको भावना राखेको आरोप लागेको छ। यसअघि सन् 2019मा भएको चुनावमा भाजपाले 303 सीट जितेको थियो। त्यस्तै भारतीय कंग्रेसले सन् 2019मा 52 सीट मात्र जितेको थियो। त्यतिबेला भाजपा सहितको गठबन्धनले 353 सीट र भारतीय कंग्रेस सहितको गठबन्धनले 92 सीट जितेको थियो। अघिल्लो चुनावी नतिजालाई कायम राख्ने भाजपाको लक्ष्य हो भने भारतीय कंग्रेस त्यसलाई उल्ट्याउने प्रयासमा हुनेछ। बहुमत प्राप्त गर्न कुनै पनि दल वा गठबन्धनले 272 सीट प्राप्त गर्नुपर्नेछ, जबकि मोदीले यो पटक 400 सीट जित्ने लक्ष्य बनाएका छन्। मतदानका लागि देशभर करिब 15 लाख मतदान स्थल स्थापना गरिएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। मतदान इलेक्ट्रोनिक भोटिङ मेसिन EVM बाट गरिनेछ। यसका लागि 55 लाख EVM को व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक र अशक्तका लागि पहिलो पटक हुलाकबाट मतदान गर्ने व्यवस्था मिलाइएको छ। मतदानको व्यवस्थापन र सुरक्षाका लागि मतदान अधिकृत र सुरक्षाकर्मी गरी 1.5 करोड़ जनशक्ति खटाइनेछ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
कंग्रेस सांसद दीपक खड्काले 15 वर्षदेखि कब्जा गरेको लैनचौर स्थित स्काउटको जग्गा र भवनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले गैराती सिल गरी नियन्त्रणमा लिएको छ। स्वयंसेवी संस्था स्काउटसँग 3 रोपनी जग्गा भाडामा लिई आसपासमा थप 9 रोपनी जग्गा 15 वर्षदेखि सङ्खुवासभाबाट प्रत्यक्ष निर्वाचित सांसद खड्काले हडपेका थिए। उनी सञ्चालक रहेको श्री खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले स्काउटको जग्गा लिएर व्यापारिक प्रयोजनका लागि अन्य व्यावसायिक संस्थालाई भाडामा लगाएका थिए। 3 रोपनी जग्गाको भाडा सम्झौता 5 वर्ष अघि नै सकिए पनि उनले स्काउटलाई फिर्ता गरेका थिएनन्। 2 वर्षअघि उच्च अदालत पाटनले फिर्ता गर्नुपर्ने फैसला सुनाए पनि अटेर गरी कब्जा गरिरहेका थिए। बिहिबार कान्तिपुर दैनिकले कंग्रेस सांसद खड्काद्वारा स्काउटको 12 रोपनी जग्गा र भवन कब्जा शीर्षकमा समाचार प्रकाशित गरेको थियो। हिजो नै सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्मा, लैनचौर प्रहरी वृत्तका डीएसपी सत्यनारायण थापा र काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष ख्याम तिवारी लगायतको टोलीले सो जग्गा भएको क्षेत्रमा सिलबन्दी गरी नियन्त्रणमा लिएको हो। प्रशासन र प्रहरीको टोली दिउँसो नै सिल गर्न लैनचौर पुगेको थियो। खड्काले भाडामा लगाएको लैनचौर ब्याङ्केटमा विवाहको पार्टी चलिरहेकाले राति 9 बजेपछि मात्रै सिल गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताउनुभयो। हडपिएको जग्गा सरकारको नियन्त्रणमा ल्याएर हिजोदेखि नै सो क्षेत्रमा प्रहरीद्वारा सुरक्षा दिन थालिएको छ। उहाँले भन्नुभयो, आफ्नो जग्गा फिर्ता दिन स्काउटले पटक पटक आग्रह गरे पनि अटेर गरेर कानून विपरीत नियन्त्रणमा लिइरहेको देखियो। प्रशासनले सिल गरेर सरकारी जग्गा आफ्नो नियन्त्रणमा लिएको छ। प्रक्रिया पूरा गरी सो जग्गा स्काउटलाई नै हस्तान्तरण गरिने बस्नेतले बताउनुभयो। सांसद खड्काले कब्जा गरी पार्टी प्यालेस र रेस्टुरेन्ट सञ्चालन गरिएको 4 ठाउँमा सिल लगाइएको सहायक प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। दुईवटा मूल गेट, पार्टी प्यालेस र रेस्टुरेन्टको प्रवेशद्वारमा सिल गरिएको छ। सांसद खड्काले भाडा बापतको 6,30,18,000 रुपियाँ स्काउटलाई भुक्तानी गर्न लामो समयदेखि अटेर गरिरहेका थिए। अर्कोतर्फ व्यापारिक संस्थालाई दिएर भाडा भने असुलिरहेका थिए। खड्का सञ्चालक रहेको श्री खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले स्काउटसँग 2065मा सम्झौता गरी 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएको थियो। सम्झौताको म्याद 2075मा नै सकिए पनि सम्झौता अनुसार भाडा बापतको 6,30,18,000 रुपियाँ खड्काले भुक्तानी नगरेको स्काउटका निर्देशक रामप्रसाद भट्टराईले बताउनुभयो।
दूरसञ्चार प्राधिकरणका लागि टेरामाक्स प्रविधिका उपकरण खरिद प्रकरणमा पूर्व सचिव धनराज गेवाली पनि तानिएका छन्। 2080 साउनमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिवबाट अवकाश पाएका गेवाली सहसचिव छँदा टेरामक्सका उपकरण खरिदको सुरुवाती चरणमै संलग्न रहेको पाइएको हो। अनुसन्धान स्रोतका अनुसार गैर कानुनी रूपमा टेरामक्स उपकरण किन्ने निर्णयमा संलग्न भएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गेवालीसँग बयान लिइसकेको छ। त्यसअघि कानूनका उपसचिव तहका अधिकारी प्राधिकरण बोर्ड बैठकमा संलग्न हुने गरेकोमा सहसचिव गेवाली सो पदमा नियुक्त भएका थिए। त्यसबेला प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो।
पछि प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वमा चुनावी सरकार गठन भयो। चुनावपछि सुशील कोइराला, केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवा नेतृत्वमा बनेका सरकारमा पनि सहसचिव गेवाली प्राधिकरणको सञ्चालक समिति सदस्य थिए। टेरामक्स प्रकरणबारे जानकार एक पूर्व प्रशासक भन्छन्, जुनसुकै सरकार आए पनि आफू टिकिराख्नु उहाँ गेवालीको खुबी नै हो। उहाँ प्राधिकरण बोर्डमा जानलाई त्यसबेला कतिसम्म जोडबल गर्नुभएको थियो भन्ने कुरा टेरामक्स र उहाँसहितको संलग्नतामा भएको निर्णयबाट पुष्टि भयो नि। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमाले अध्यक्ष केपी शर्मा ओलीले अडान छाडेपछि सुदूरपश्चिम प्रदेशमा गठबन्धन भित्रैबाट एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घ सोडारी मुख्यमन्त्री नियुक्त हुनुभएको छ। एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीको रञ्जिता श्रेष्ठ समूहका सांसद र स्वतन्त्र सांसदको समर्थनमा सोडारी मुख्यमन्त्री नियुक्त हुनुभएको हो। मुख्यमन्त्री सोडारीले हिजो नै प्रदेश प्रमुख नजिर मिया समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। उहाँसँगै नागरिक उन्मुक्तिका कैलाश चौधरीले पनि भौतिक पूर्वाधार मन्त्रीको शपथ लिनुभएको छ। एमाले केन्द्रबाट सोडारीलाई मुख्यमन्त्रीमा समर्थन नगर्ने निर्देशन दिएपछि बिहिबार दिउँसोसम्म गठबन्धन दलहरूबीचमा अन्यल थियो। दिउँसोसम्म एमाले सांसदले पार्टी अध्यक्षबाट निर्देशन नआएसम्म समर्थन नगर्ने अडान कायम राखेपछि सोडारी कंग्रेससँग मिलेर भए पनि दावी पेश गर्ने तयारी सँगसँगै अगाडि बढाउनु भएको थियो। एमालेको विरोधका बीच नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले पनि प्रमुख प्रतिपक्षी कंग्रेस सभापति शेरबहादुर देउवासँग संवाद सुरु गरेपछि गठबन्धन बचाउने दबावमा परेका ओली अन्तत पछि हटेर सोडारीलाई मुख्यमन्त्रीमा स्वीकार्न तयार हुनुभएको हो। तर सोडारी नेतृत्वको सरकारमा भने तत्काल सहभागी नहुने एमाले नेताहरूले बताएका छन्। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले भन्नुभयो, अध्यक्षबाट तत्काल सरकारमा सहभागी नहुन भन्ने निर्देशन भएको छ। हामी केन्द्रको निर्देशन अनुसार मात्रै अघि बढ्नेछौँ। अर्को सहयोगी दल माओवादी केन्द्रले पनि हिजोसम्म कसैलाई मन्त्री पठाएको छैन। कसलाई मन्त्री बनाउने भन्ने विषयमा निर्णय भइ नसकेकाले हिजो नै केही मन्त्रीलाई शपथ खुवाउने सोडारीको उद्देश्य पूरा हुन सकेको छैन। कंग्रेस नेता नारायण खड्काको गल्फुटार स्थित निवासमा बुधबार देउवा र नेपालबीच भएको संवादमा तत्काल सुदूरपश्चिम सरकारबाट सहकार्यको थालनी भएमा त्यसले अन्तत नयाँ गठबन्धन निर्माणको चरणमा पुर्याउने निष्कर्ष निकालेका थिए।
लुम्बिनी प्रदेशमा सत्ता जोगाउन 11 सदस्यीय मन्त्रीमण्डल बनाइएको छ। मुख्यमन्त्री जोगबहादुर महराले 10 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेको 2 घण्टापछि एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराउँदै एकजना मन्त्री थप्नु भएको हो। यो सँगै 7 जनालाई बिना विभागीय मन्त्री बनाइएको छ। एमालेबाट भूमिश्वर ढकाल, दिनेश पन्थी, अर्जुन कुमार केसी र रत्नबहादुर खत्रीलाई बिना विभागीय मन्त्री बनाइएको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीबाट धर्मबहादुर चौधरी र स्वतन्त्र सांसद खड्क बस्नेत बिना विभागीय मन्त्री बन्नुभएको छ। बहुमत कायम राख्न एकीकृत समाजवादीकी भगवती अधिकारीलाई पनि बिना विभागीय मन्त्री बनाइएको छ। मन्त्रालय भागबण्डा मिलाउन बाँकी रहेकाले 7वटा मन्त्रालय मुख्यमन्त्री महराले आफैले राख्नु भएको छ। नवनियुक्त मन्त्रीहरूले हिजै शपथ ग्रहण गरेका छन्। यसअघि बिना विभागीय मन्त्री बनेका एमालेका चेतनारायण आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी दिइएको छ। माओवादीका दिपेन्द्र पुनलाई स्वास्थ्य मन्त्रालय र जनता समाजवादी पार्टीका भण्डारीलाल अहिरलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी तोकिएको छ।
यस्तै मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। प्रदेश सभाबाट चौथो पटक विश्वासको मत लिएपछि मुख्यमन्त्री यादवले मन्त्रीमण्डलमा 3 मन्त्री र 1 राज्यमन्त्री थप गर्नुभएको हो। माओवादी केन्द्रका सांसद युवराज भट्टराईलाई उद्योग वाणिज्य तथा पर्यटन मन्त्री बनाइएको छ। यस्तै माओवादीका सांसद भरत प्रसाद शाह र एकीकृत समाजवादीकी बेची लुङ्गेली बिना विभागीय मन्त्री बन्नुभएको छ। एमालेकी शारदा थापालाई गृह, संचार तथा कानून मन्त्रालयको राज्यमन्त्रीको जिम्मेवारी तोकिएको छ। नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। राज्यमन्त्री थापालाई पनि मुख्यमन्त्री यादवले शपथ गराउनु भएको छ। उता एमाले र माओवादी केन्द्रले कोशीका मुख्यमन्त्री कार्कीमाथि राजीनामाको दबाव बढाउन प्रदेश सभामा संकल्प प्रस्तावको टेबल गरेका छन्। केदार कार्की नेतृत्वको सरकारबाट बाहिरिएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले हिजो प्रदेशसभाको अधिवेशनमा संकल्प प्रस्ताव टेबल गरेका हुन्। संकल्प प्रस्तावको प्रस्तावक एमाले प्रमुख सचेतक रेवती रमण भण्डारीले मुख्यमन्त्री कार्कीले समर्थन गुमाइसकेका कारण राजीनामा दिएर वैकल्पिक सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्नुको विकल्प नभएको बताउनुभयो। एमाले र माओवादीका सांसदको माग बमोजिम प्रदेश प्रमुख परशुराम खापुङको आह्वानमा प्रदेश सभा हिजो अधिवेशन बसेको थियो। अधिवेशनको पहिलो बैठकमा हिजो एमाले, माओवादी केन्द्र, राप्रपा र जसपाका सांसद विपक्षी बेन्चमा बसेका छन्। नेपाली कंग्रेस र एकीकृत समाजवादीका सांसद सत्ता पक्षको बेन्चमा बसेका थिए। संकल्प प्रस्ताव निर्णयार्थ संसदमा आज पेश हुँदैछ। मुख्यमन्त्री कार्कीले भने संकल्प प्रस्ताव पारित भए पनि पदबाट राजीनामा नदिने अडान राखिरहनु भएको छ।
भूकम्पका कारण घरबास गुमाएर अस्थायी टहरामा गुजारा चलाइरहेका भूकम्प पीडित मापदण्ड अनुसार भूकम्प प्रतिरोधी घर निर्माण गर्न दक्ष सिकर्मी तथा डकर्मी खोज्ने तनावमा छन्। जाजरकोटका केही पालिकाले आफ्नै तर्फबाट पुनर्निर्माणको काम सुरु गर्न खोजे पनि जनशक्ति अभावले समस्या भएको छ। आफ्नै लगानीमा घर बनाउन खोज्ने भूकम्प पीडितलाई पनि कामदार नहुँदा समस्या भएको हो। बारेकोट गाउँपालिकाका पूर्व अध्यक्ष महेन्द्र शाहले सदरमुकाम खलङ्गास्थित थाप्लेमा घर भत्किएपछि आफै मापदण्ड अनुरूपकै निर्माण गर्न खोजेका थिए, जसका लागि 2 महिना अघि त्यसको सुरुवात पनि गरे, तर अझै पहिलो तलाको काम पनि पूरा हुन सकेको छैन। जिल्लामा सिकर्मी र डकर्मी सम्बन्धी राम्रो ज्ञान नभएका दक्ष तथा अदक्ष जनशक्तिकै अभाव र अलिकति सिकेका जनशक्ति विदेशिने क्रम बढेकाले पुनर्निर्माणमा ढिलाइ हुने देखिएको रेडक्रस कर्णाली प्रदेशका महासचिव नरबहादुर नेपालीले बताउनुभयो। यसैबीच रुकुम पश्चिममा अस्थायी टहरा बनाउने क्रम लगभग अन्तिम चरणमा पुगेको छ। वास्तविक पीडितहरू सुरक्षित स्थायी आवासको प्रतीक्षामा रहेका छन्, तर घर क्षति नै नभएका अस्थायी लाभग्राही बनेको भन्दै उजुरी परेपछि स्थानीय प्रशासनले यसबारे अध्ययन थालेको छ। रुकुम पश्चिममा लाभग्राही कायम भएका 32,996 मध्ये 31,022ले अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता बापत 25,000 रुपियाँ बुझेका छन्। त्यसमध्ये 30,924वटा अस्थायी घर टहरा निर्माण भएको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क छ। भूकम्पका कारण बस्ने ठाउँ नै नभएको भनेर लाभग्राहीले सो घोषणा गरेपछि अस्थायी टहरा बनाउने सरकारले पहिलो किस्ता बाबत 25,000 रुपियाँ दिएको प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले रबर खेतीलाई प्रोत्साहन गर्न नर्सरी स्थापना, निजी जमिनमा बगैँचा विस्तारदेखि सङ्कलन केन्द्र निर्माणसम्ममा अनुदान दिने भएको छ। अन्य बालीको तुलनामा रबर खेतीबाट राम्रो आम्दानी हुने निष्कर्षसहित कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उत्पादन बढाउन विभिन्न शीर्षकमा अनुदान दिने तयारी गरेको हो। मन्त्रालयले स्थानीय तहमा सञ्चालन हुने रबर खेती प्रवर्धन कार्यक्रम अन्तर्गत कार्यविधि 2080 ल्याएर अनुदान बाँड्ने तयारी गरेको छ। 2080 चैत 21मा मन्त्री स्तरबाट स्वीकृति भएको कार्यविधिमा रबर खेती गर्दा 50% सम्म अनुदान पाउने उल्लेख गरिएको छ।
पाल्पाको रिब्दीकोट गाउँपालिकाले प्राङ्गारिक मल उत्पादन गर्ने तयारी गरेको छ। स्थानीय जलेश्वर बहुद्देश्य सहकारी र गाउँपालिकाको सहयोगमा खेतबारीमा प्राङ्गारिक मल उत्पादन गर्ने तयारी भएको हो। खेतबारीमा रासायनिक मलको प्रयोग बढ्दा जमिनमा अम्लीयपन बढ्दै गएको प्रतिवेदनपछि पालिकाले सो तयारी गरेको गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीले बताउनुभयो। उहाँका अनुसार सहकारीको व्यवस्थापन तथा गाउँपालिकाको आर्थिक सहयोगमा मल कारखानाको पूर्वाधार निर्माणको काम सुरु भएको छ। कारखाना स्थापनाका लागि पहिलो चरणमा 45 लाख खर्च हुनेछ। सहकारीले 3 रोपनी जग्गा भाडामा लिएको छ। कारखाना सञ्चालन र मल उत्पादनका लागि गाउँपालिकाले यस वर्ष सहकारीलाई 15 लाख अनुदान समेत दिएको छ। अनुदान रकम आगामी आर्थिक वर्षमा बढाउँदै लैजाने पालिकाको तयारी छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको हत्या गर्ने योजना बनाएको आरोपमा पोल्यान्डमा एकजना व्यक्ति पक्राउ परेका छन्। जेलेन्स्कीको हत्याका लागि रुसी गुप्तचर निकायलाई मद्दत गरेको आशंकामा पक्राउ गरिएको पोल्यान्डका अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। पावेल के भनेर चिनिने पोल्यान्डका नागरिकले रुसी सैन्य गुप्तचरलाई जेलेन्स्कीबारे सूचना दिने गरेको आशंका गरिएको छ। यदि उनी दोषी प्रमाणित भएमा 8 वर्षसम्म जेल सजाय हुन सक्ने बताइएको छ।
अब खेल प्रसङ्ग। एसिसी प्रिमियर कप 2020 क्रिकेटको सेमी फाइनलमा नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दैछ। ओमानको मस्कट स्थित अल अमेरातमा हुने नेपाल र युएई बीचको खेल बिहान 11:45 सुरु हुनेछ। समूह चरणको अन्तिम खेलमा बुधबार साउदी अरबलाई 6 विकेटले हराउँदै नेपाल 4 खेलमा 8 अङ्क जोड्दै समूह विजेता बनेको थियो। प्रतियोगिताको विजेताले अर्को वर्ष हुने एसिया कपमा प्रवेश पाउने हुनाले दुवै टोली पूर्ण शक्तिका साथ मैदान उत्रिने निश्चित छ। यस्तै अर्को सेमी फाइनलमा आयोजक ओमानले हङकङसँग प्रतिस्पर्धा गर्नेछ। हङकङ समूह ए को उपविजेता हो भने ओमान समूह बी को विजेता टिम हो। वैशाख 8 गते हुने फाइनलको विजेताले सन् 2025 को T20 Asia कपका लागि छनौट हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। न्यूनतम तापक्रम 30 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त भरे साँझ 6:31 हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्कार।